समाजमा कुनै मानिसले एक भन्दा बढी नारीसँग वैवाहिक सम्बन्ध स्थापित गर्यो भने भगवान श्रीकृष्णका जति बनाउने कहिले हो त भनेर हाँसी मजाक गर्छन्। कुनै व्यक्ति महाजनमा पर्यो भने तेरी गोपिनी कस्ती छन् त भनेर प्रश्न गर्न पनि पछि पर्दैन। व्यक्तिहरूले यस्ता अनर्गल एवं अनावश्यक तरिकाले प्रचार गरेर आफूलाई भगवान श्रीकृष्णसँग तुलना गर्ने गर्दछन्, तर यो गलत कुरा हो। वास्तवमा भगवान श्रीकृष्णका 16,000 श्रीमती होइनन्, यी सबै भगवान श्रीकृष्णले आश्रय दिएका नारीहरू हुन्। वास्तवमा कथा कस्तो छ? नरकासुर भन्ने राक्षसले 16,000 केटीहरूलाई बन्धक बनाएर राखेको थियो। भगवान कृष्णले त्यस नरकासुर भन्ने राक्षसलाई मारेर ती 16,000 महिलालाई मुक्त गराएका थिए। तर ती महिलाहरू भगवानलाई देख्ने बित्तिकै उहाँप्रति शरणागत भइहाले। भक्तवत्सल भगवानले पनि ती अबला नारीहरूको मनको भाव बुझेर उनीहरूको प्रार्थना स्वीकार गरिदिएर उनीहरूलाई आफ्नो महलमा रानी सरह सम्मान दिएर राख्ने। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने ती रानीहरू स्वयं लक्ष्मीकै अंश स्वरूपा थिए, जुन कुरा भागवत 10:59-43 उल्लेख छ। यस प्रसङ्गमा उपनिषदले के भनेको छ? कृष्णोपनिषदको 13औं मन्त्रमा भनेको छ, ऋचोपनिषदस्ता वै ब्रह्मरूप परिचैस्तिय, अर्थात् भगवानको 16,000 रानी वेद र उपनिषदका ऋचा नै हुन्। वास्तवमा यसको असलियत के हो भन्ने कुरा नबुझिकन आरोप लगाउनु उपयुक्त हुँदैन। माथिको कथा अनुसार भगवान श्रीकृष्ण कुनै व्यभिचारी होइन, अपितु एक महान समाज सुधारक हुन्, एक महान पुरुष हुन् जसले असहाय नारीहरूको सम्मान गरेका थिए। अहिलेको वर्तमान परिस्थिति अनुसार हेर्ने हो भने त भगवान श्रीकृष्णको कार्य र शिक्षालाई स्वीकार गर्ने पुरुषहरूको सङ्कट नै परेको छ। अहिलेको वर्तमान समयमा धेरै महिला जाति छन् जो पुरुषहरूको अत्याचारबाट ग्रसित छन् तथा कोही न कोही पुरुषबाट सताइएका छन्। यस्तो समय त भगवान श्रीकृष्णका कार्यको सकारात्मक टिप्पणी हुनुपर्ने ठाउँमा उल्टै केही व्यभिचारीहरू आरोप पो लगाउँछन्। वैदिक इतिहासमा वैहरी नामक ऋषिले कठिन योग विद्याद्वारा आफ्नो शरीरलाई 8वटा शरीरमा विस्तार गर्नुभएको थियो भनेर लेखिएको छ। भगवान श्रीकृष्णले पनि आफ्नो शरीर एउटै भए तापनि एकै पटकमा आफ्नो शरीरलाई 16,000मा विस्तार गरेर सबै भक्त नारीहरू कहाँ पुगेर भिन्न भिन्न दर्शन भेट गर्नुभयो र सबैलाई प्रेम पनि गर्नुभयो। महालक्ष्मीको अंशावतार रुक्मिणी बाहेक भगवान श्रीकृष्णको कुनै पनि श्रीमती थिएन। राधालाई अधिकांशले भगवान श्रीकृष्णको श्रीमती भने तापनि उहाँ भगवान श्रीकृष्णकी एक महत्त्वपूर्ण अन्तरङ्ग शक्ति मात्र हुनुहुन्थ्यो।